गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार, जय गीत जय सङ्गीतको साझा अभियान बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। गायिका बेलीमाया पुलामी आजको झन्कार संगीत सम्वादको हाम्रो पाहुना हुनुहुन्छ। उहाँसँग हरितालिका तीजको अवसर पारेर उहाँले प्रकाशन गर्नुभएको गीत र नेपाली गीत सङ्गीतको क्षेत्रसँग जोडिएर हामी केही अन्तरङ्ग कुराकानी गर्नेछौँ। हाम्रो कुराकानीबाट यहाँहरूले बेलीमाया पुलामीलाई नजिकबाट चिन्नु पनि हुनेछ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। बहिनी, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
नाम कति लामो हो यो, कति राम्रो हो यो बेलीमाया पुलामी।
होइन, त्यो हजुरलाई मन परेर होला, अब सबैलाई मन नपर्न सक्छ, हजुरलाई चाहिँ साह्रै मन पऱ्यो जस्तो।
बुवा आमाले राख्नुभयो यो नाम?
बुवा आमाले भन्दा पनि मेरो न्वारान गर्नुहुने बाहुनले राखिदिनु भयो होला, पण्डित बाजेले।
ए, पण्डित बाले। कलाकारहरूले त होइन यस्तो अलिकति अप्ठ्यारो जस्तो कमेडी टाइपको नाम भयो भने सहरमा आएपछि कलाकारितामा लागेपछि नाम चेन्ज गर्छन् नि। बहिनीलाई त्यस्तो लागेन नाम चेन्ज गरौँ?
होइन, मेरो त पहिलादेखि नै बेलीमाया नै थियो अनि त्यही नै राखेको छु। मैले त चेन्ज गर्न मलाई खोइ कुनै नामहरू पनि आएन।
अहिले लोकदोहोरी धेरै गायिकाहरू चाहिँ स्टेजमा पर्फर्मेन्स दिँदा बेली नाच्नुहुन्छ नि होइन?
हजुर,
लोकगीत, लोक संस्कृति, लोकलय, लोक प्रस्तुति भन्ने कुराहरू सबै बिर्सेर बेली डान्स नाच्ने भएको हो। यो पहिलेदेखि बहिनी यो लोकदोहोरीमा लाग्छ भनेर थाहा पाएर यस्तो नाम जुर्यो कि कसो भयो होला यो?
त्यस्तै होला, जुरेकै होला सानैदेखि, तर मलाई थाहा छैन, आउँदैन मलाई डान्स गर्न त, म गीत मात्रै गाउने।
बेली डान्स गर्नुहुन्छ तपाईँ? आउँदैन। रोदीमा त, रोदी क्लबमा त गाउनुहुन्छ, गाउँदाखेरि नाचिन्छ,
हजुर, अलिअलि हल्लिन्छु, त्यति खासै आउँदैन।
यसो नाचे जस्तो मात्रै गर्नुहुन्छ।
हजुर हजुर।
अनि यो गायनको कहीँ लिनुभयो औपचारिक शिक्षा?
छैन, मैले कहीँ पनि लिएको छैन।
गोर्खाबाट सिधै बस चढेर काठमाडौँ, काठमाडौँ आएर सिधै माइक
त्योभन्दा पनि म चाहिँ धेरै दुःख, मेरो घर परिवारमा साह्रै दुःख पाएको हो होइन, पहिलादेखि नै दुःखमै हुर्केकै हो। अनि घरमा साह्रै दुःख भयो भनेर अनि म चाहिँ अब बुवा आमालाई सघाउनको लागि हुन्छ नि, अब आर्थिक अवस्था कमजोर भएको भएर सघाउनको लागि हो काठमाडौँ सहर छिरेको, तर जागिर खानलाई।
जागिर खानलाई।
त्यही पनि अब हुन त हजुरलाई पनि थाहा छैन, धेरै मिडियाहरूलाई थाहा छ। म चाहिँ एउटा, हजुरले पुरा देख्नु भएको छ, म चाहिँ एउटा अपाङ्ग, मेरो एउटा हात छैन। अनि मलाई त्यस्तो काम पाउन धेरै दुःख भयो। अनि त्यसपछि म सरासर आएँ, गाउँको आन्टीहरू हुनुहुन्थ्यो, उहाँहरूको घरमा क्यान्टिनमा बसेँ, एभरेस्ट नर्सिङ होमको क्यान्टिनमा भाँडा माझ्न बसेँ।
एभरेस्ट
अनि त्यहीँदेखि उहाँको नन्द दिपा गुरुङ दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ दोहोरी साँझमा गाइराख्नुहुन्थ्यो। त्यतिखेरको जमानामा दोहोरी पनि थोरै कम कमै थियो।
कम थियो, पैसा पनि धेरै थियो होइन?
हजुर, पैसा पनि धेरै थियो, तर
मान्छेहरूको त्यो दोहोरी जाने एउटा प्रचलन पनि थियो, आज दोहोरी जाने भनेर प्लानै गरेर जान्थे मान्छे।
हजुर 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 हजुर। अनि हामी चाहिँ खासै त्यो त्यतिखेर चाहिँ बसेर गाउनुहुन्थ्यो, त्यतिखेर चाहिँ मैले सिकेको हो। तर दोहोरी गीत गाउनलाई चाहिँ धेरै वर्ष भएको छैन, 3-4 वर्ष जति भयो।
भनेपछि दोहोरी साँझ नै एउटा पाठशाला भयो, त्यहीँबाट सिकियो, त्यहीँबाट जीवन उपार्जनको लागि होइन आफू बाँच्नका निमित्त सङ्घर्ष गरियो र गीत निकालियो।
हजुर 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 हजुर, सङ्घर्ष।
अनि कतिवटा गीत निक्ले?
हजुर, अहिलेसम्म त मैले एक दर्जन जति गाएँ होला, धेरै त छैन।
अरूका गाइयो कि आफ्नै?
अरूको पनि गाएको छु, तर खासै बजारमा ल्याउनु भएन, नयाँ भाइहरूको गाइदिएको छु। अनि मेरो आफ्नै चाहिँ थुप्रै गाएको छु।
भनेपछि एक दर्जनभन्दा बढी गीतमा बेलीमायाले लगानी पनि गर्यो।
मेरो आफ्नै गीत त 6-7 वटा छ, त्यतिमा मात्रै लगाने हो, अरू त अरूको गाइदिएको।
ए, 6-7 वटा गीतमा चाहिँ बेलीमाया गोर्खाबाट बुवा आमालाई सघाउनका निमित्त जागिर खानलाई सहर आएको हाम्रो बेलीमाया होइन, रोदी क्लबमा काम गर्न थाल्यो, त्यहाँबाट गाउन थाल्यो, पाठशाला उसको त्यही भयो।
हजुर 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 हजुर
त्यहाँबाट आफ्नो जीवन उपार्जन गर्दै गर्दै बुवा आमालाई सघाउँदै सघाउँदै 6वटा गीत पनि लगानी गर्यो र आफै निकाल्यो।
हजुर हजुर।
कुन कम्पनीबाट निकाल्नुभयो तपाईँले गीत?
मैले सुरुमा चाहिँ अब कम्पनी मेरो रोएको देखे सपनी चाहिँ यो दोहोरी गीत हो। त्यो कम्पनी चाहिँ अब खोइ सुरुमा त गीतै राम्रो भएको थियो, गीत पहिलोचोटि गाएको, स्टुडियोमा पनि राम्रै भयो।
त्यो कम्पनीको मान्छे नै छैन, मलाई कम्पनीको नामै थाहा छैन।
हराउनु भयो, गीत लिएर हराउनु भयो। अहिले
गीत पनि बज्यो, टिभीमा पनि बज्यो अलिकति।
दोस्रो
अब दोस्रो चाहिँ अब मैले मेरो बजारमा अहिले पनि धेरैको मुखमा झुन्डिएको गीत चाहिँ मेरो मुसु मुसु नहाँस मायाले हो। त्यो गीत पनि चारजनाको संयुक्त प्रस्तुति हो। त्यो पनि मलाई कम्पनी नै खासै थाहा भएन।
कम्पनी थाहा छैन। तेस्रो
तेस्रो चाहिँ अहिले आशिष म्युजिकबाट निकाल्न थालेको छु। पोहोरको परारको तिजको गीत चाहिँ मैले यसपालि तिजमा माइती घर गइन्छ टिपिकल गीत थियो, एकल गाएको थिएँ। अनि पोहोरको चाहिँ पशुपति शर्मा दाजुसँग मैले आफै अभिनय गरेको छु, आशिष म्युजिकबाटै हो।
अहिलेको
अहिलेको चाहिँ अञ्जली म्युजिकबाट।
सबै गीत रेकर्ड गरेर म्युजिक भिडियो बनाएर कम्पनीलाई दिनुहुन्छ, अनि कम्पनीले प्रोमो बजाउने ठाउँमा पनि आफै पैसा तिर्नुहुन्छ।
हजुर। मैले होइन, मैले कम्पनीलाई पोहोरको आशिष म्युजिकलाई चाहिँ आशिष म्युजिकले बजाइदिनु भएको हो। अनि अहिलेको चाहिँ हामी अब आफ्नै कम्पनी दर्ता गरेको भएको कारणले अनि हामीले आफै लगानी गरेको छौँ, अलिअलि सक्ने ठाउँमा मात्र बजाइदिनु भएको छ। टेलिभिजन अलिअलि खोजेर।
अहिलेसम्म आफूले गरेको लगानीबाट कति पैसा फिर्ता पाइयो? म्युजिक कम्पनीहरूले कति पैसा दिएका छन्?
मैले त अहिलेसम्म पैसा पाएको छैन।
एक सुका मोहर पाइएको छैन।
अह, छैन छैन।
यो आधी दर्जन गीत निकाल्दा कति खर्च भयो होला सरदरमा?
गीत धेरै खर्च भइसक्यो। मैले मेरो आफूले धेरै दुःख सङ्घर्ष गरेर मैले अलिअलि अब भनिन्छ नि, अब गाउँ अब हामीलाई त विशेष गरी अझै पनि केटीहरू मान्छेहरूले सुन बढी लाइन्छ होइन, रहर पनि हुन्छ। त्यही सुन लग्यो राख्यो, अनि त्यसपछि त्यो सुन राखेर गीत निकाल्यो, अनि त्यसपछि फेरि प्रोग्राम कार्यक्रमहरूमा गयो, अनि त्यो सुन निकाल्यो, अनि त्यस्तो गरेर धेरै दुःख गरेको छु।
गीत निकाल्यो
अहिलेसम्म लगानी गरिदिने पनि छैन।
भनेको यी चेलीका पसिना, यी चेलीका आँसु, यी चेलीका सङ्घर्षका यी कुराहरूबाट आर्जेको धन सम्पत्ति खाने ती पापिष्टहरूलाई केही भन्नु छ?
त्यस्तो त भन्दिनँ,
कि तपाईँले अधिकारै माग्न जानु भएको छैन?
त्यस्तो होइन।
कुनै कम्पनीसँग मेरो पैसा, मेरो लगानीको प्रतिफलले भनेर कहीँ जानु भएको छ, भन्नुभएको छ?
त्यो भन्दा पनि अब यस्तो अब कम्पनी सबै कुरा गऱ्यो भने अब टेलिभिजनमा बजाएँ, कहाँ बजाएँ, खर्च भयो, यति खर्च भयो, यति खर्च भयो भने उहाँहरूले आफै खर्च निकालिदिनुहुन्छ। अनि आफूलाई पनि अब आजभोलिको जमानामा कति नै आउँछ होला र जस्तो लाग्छ, तर माग्न चाहिँ जान्छु अलि धेरै गीत निकालिसकेपछि। अहिले त
सरकारी तौरबाट आउने रोयल्टीहरू केही आएछ?
रोयल्टीहरू केही पनि छैन। मैले अब रोयल्टीमा त्यहाँ कार्ड पनि बनाउनु पर्छ अरे भन्ने सुनेको थिएँ, त्यो पनि बनाएको छैन, अब बनाउनु पर्छ। अलि म त अलि धेरै बोल्छु तर पनि खोइ लाटी हो कि के हो के बुझ्दै बुझ्दैन, नबुझेर हो कि अब।
यो पालि आयो अञ्जली म्युजिकबाट, आफ्नै म्युजिक कम्पनीबाट तपाईँले निकाल्नुभयो, मलाई लाग्छ झन्कार सङ्गीत सम्वादमा यो गीत बजिरहेछ।
हजुर।
त्यो एक लाइन आज दर्शकहरूलाई सुनाउन सकिन्छ?
ए हुन्छ, यो गीत चाहिँ अब गाउँतिर बज्ने नाच्ने आमा दिदीबहिनीहरू नाच्ने गीत छ। बालचन्द्र बरालजीको लय शब्द अनि उहाँको स्वर मैले आफै गाएको छु। हे उकालीको लहरे बर, उकालीको लहरे बर, माया पात खस्यो हार र, माया पात खस्यो हार र, हे माया पात खस्यो हार र, माया पात खस्यो हार र, हाम्री आमा ढल्केर नाच्दा, हाम्री आमा ढल्केर नाच्दा, माया आगा नै थर र, माया आगा नै थर र, हे माया आगा नै थर र, माया आगा नै थर र।
मिठो छ। अघि बहिनीले भन्नुभयो नि म एक दिन माग्न जान्छु मेरो लगानीको प्रतिफल, तर तपाईँलाई अघि मैले सोद्धाखेरि गीत कहाँबाट निक्ल्यो, कुन म्युजिक कम्पनीबाट निक्ल्यो भन्ने पनि थाहा रहन्छ नि तपाईँलाई, पहिलो र दोस्रो।
हजुर। अनि त्यो अब थाहा छ मलाई, मैले चिन्छु नि त मान्छे कम्पनीबाट निकाल्ने।
त्यही त, कम्पनीको नाम के छ त्यस्तो?
कम्पनीको नाम चाहिँ अब उहाँहरूको नयाँ नयाँ छ, अनि त्यही भएर पनि मैले त्यति थाहा नभएको, तर मान्छे त चिन्छु नि, अनि हेरेर थाहा हुन्छ, चिन्छु, जान्छु नि माग्नलाई त दिनुभन्छ नि।
कम्पनीलाई आफूले त्यति दुःख गरेर दिएको, ऋण धन गरेर होइन, जोह गरेर रेकर्ड गरेको गीत दिँदै हुनुहुन्छ भने मैले कति पर्सेन्ट रोयल्टी पाउँछु, मेरो गीतको प्रमोसनहरू के के हुनसक्छ, मेरो गीतलाई तपाईँले के के गर्न सक्नुहुन्छ, मेरो कृतिहरूको संरक्षण तपाईँको म्युजिक लेभलबाट कसरी हुन्छ, यो कुराहरू सोध्नु भएन कहिले?
हजुर।
मैले त के सोधेको थिएँ भने अब पोहोर त आशिषबाट निकालेको भएर अनि अब मिडियामा बजाइदिने भन्नुहुन्थ्यो। अनि मिडियामा बजाएपछि गीत पनि युट्युबमा भ्युज पनि धेरै गएको छ पोहोरको गीतको चाहिँ।
धेरै गएपछि त झन् धेरै पैसा आउने भयो नि।
आउँछ होला, लिन जानुपर्छ।
मिडियामा बजाउँदैमा कसैको कृति जिन्दगीभरिलाई कसैले पनि प्राप्त गर्न सक्दैन।
हजुर
मिडियामा बजाउँदैमा कसैको लगानी र लगानीबाट प्रतिफल पाउने प्रतिफललाई सधैँभरि जिन्दगीभर कसैले पनि राख्न सक्दैन। मिडियामा बजाउँदैमा कसैको लगानी भएको कृतिलाई सधैँ जिन्दगीभर लिइराख्न पनि कसैले सक्दैन।
हजुर हजुर।
तपाईँहरू चेतनशील, तपाईँको त यो लोकदोहोरी प्रतिष्ठानका धेरै शाखा शाखा छन्, तपाईँ पनि कुनै शाखामा त हुनुहुन्छ होला।
हो के अरे? हजुर हजुर छु म पनि ललितपुर समितिको।
भन्नुहुन्न ललितपुर समितिबाट कि तपाईँहरूले हामीले लगानी गरेको कुराहरू, हाम्रो सम्पत्तिहरू, हाम्रो बौद्धिक सम्पत्ति र आर्थिक सम्पत्तिको अधिकारहरू कुनै मिडियामा प्रोमो बजाएका भरमा कुनै म्युजिक लेभलले या म्युजिक कम्पनीले खान मिल्दैन भनेर भन्नुहुन्न?
त्यस्तो कुराहरू चाहिँ निस्किरहेछ। अब कुराहरू जहिले पनि निस्किने हो, त्यसैमा सीमित हुने हो। अब यस्तो हुन्छ, हामी अब त्यो पछाडि पर्ने मान्छे कहिले जहिले पछाडि भइन्छ, अगाडि अगाडिकोले अब लिइहाल्नुहुन्छ, अब हामी पछाडि हुन्छ।
अधिकारका निमित्त आफै सचेत हुनुपर्छ बहिनी। तपाईँको यो पात खस्यो हरहर धेरै राम्रो गीत छ, तपाईँको यो गीतको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु।
हजुर thank you. हजुर धन्यवाद हजुरलाई।
यो तपाईँलाई हाम्रो कार्यक्रमको तर्फबाट उपहार, यो तिजमा चेलीलाई बोलाएपछि दिनु पर्यो होइन?
हस् thank you.
र तपाईँको लगानी, आफूले गरेको लगानीको प्रतिफल खोज्नु होला।
हस्
बालुवामा पानी हाले जसरी आफूले गरेको दुःख मेहनतबाट आर्जिएको धनलाई चाहिँ नसक्नु होला, किनभने जिन्दगी लामो छ, धेरै लामो जिन्दगीमा धेरै लामा दिनहरू छन्। ती धेरै लामा दिन र रात कटाउनका निमित्त तपाईँलाई धेरै आर्थिक कुराहरू चाहिन्छ र आफू पनि समुन्नत बन्नुपर्छ।
हजुर हजुर हजुर
त्यसको तयारी तपाईँको आजको लगानी हो, त्यसको तयारी तपाईँको कृति हो, त्यसको तयारी भनेको तपाईँको सृजना हो, त्यसको तयारी भनेको उमेर अवस्थामा रहेको तपाईँको गला र कला हो।
हजुर हजुर हजुर।
त्यसकारण यसलाई चाहिँ आफ्नो जीवन उपयोगी कुराहरूमा प्रयोग गर्नुहोला। तपाईँलाई यो तिजको धेरै धेरै शुभकामना।
हस् thank you. हजुरलाई धेरै सल्लाह सुझाव दिनुभयो। अहिलेसम्म मैले हजुरसँग बोल्ने मौका पाएको थिइनँ, आज मौका पाएँ। हजुरबाट धेरै कुराहरू सिक्न म अझै बाँकी छ। धेरै राम्रो सिकाउनु भयो कुराहरू हजुरले। अब आजैदेखि म त्यस्तो कुराहरू चाहिँ गर्छु।
Thank you, thank you बहिनी।
हस् thank you, धन्यवाद।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग जन। सास रहुन्जेल आस रहन्छ, आस रहुन्जेल प्राण धान्नुपर्ने हुन्छ, प्राण धान्नका निमित्त खानुपर्ने हुन्छ, खानाका निमित्त आफू आर्थिक रूपमा सबल बन्नुपर्छ। उमेरावस्थामा कमाएको धन सम्पत्तिलाई अनुत्पादक क्षेत्रमा लगानी नगरौँ, आफ्नो लगानीको प्रतिफल खोज्ने बानीको विकास गरौँ। सृजना र समर्पण, त्याग र बलिदान माथि स्रष्टाले गरेको लगानीको उचित प्रतिफलका निमित्त आजै र अहिलेदेखि नै क्रियाशील बनाऊ। जय गीत, जय सङ्गीत।
सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।